You so much for this rose.
भेटाएको त्यहाँनिर त्यही लिएर आएको।
I tell him to so many times, you take it out.
A के mouth. Hello guys, welcome to my another vlog video. र आज म फेरि तपाईँहरूको लागि एउटा दामी नयाँ भिडियो लिएर आएको छु। र आजको सुरुवात हुँदैछ है मेरो चियाबाट है। र यो टी भनेको चाहिँ मैले दुध चिया खान छोडेर चाहिँ यो कालो चिया, कालो चिया भन्दा पनि यो ग्रिन टी भनेर खान्छु होइन। र यो चाहिँ लेमन फ्लेभरको मैले लिएर आएको थिएँ अस्ति। त्यो दुध चिया खाएर लास्टै ग्यास्ट्रिक भएर चाहिँ यो चिया खान थालेको छु। र यो चिया चाहिँ अब पहिला खाऊँ अनि त्यसपछि चाहिँ फ्रेस हौँ र त्यसपछि जानुपर्ने हुन्छ काममा। र यहाँनिर चाहिँ अब आज चाहिँ लास्टै पानी परिरहेको छ बाहिर, चिसो पनि अति धेरै छ है। 1 डिग्री सेल्सियस 2 डिग्री सेल्सियस छ आज चाहिँ। र त्यसमाथि पनि पानी परिरहेको छ, सो चिसो चाहिँ अति धेरै नै छ है। अब विदेश भन्ने कुरा यस्तै हो, झन् युके भनेको चाहिँ मौसमको ठेकान नै हुँदैन होइन। हिजो अस्ति अलिकति नर्मल भएको थियो र आज फेरि पानी मजाले परिरहेको छ है। र म चाहिँ अब काममा जानुपर्ने हुन्छ। 5 बजीदेखि काम छ र 4 बजिसक्यो। सो अब अलिकति फ्रेस भएर चाहिँ म काममा जानुपर्ने हुन्छ। काम चाहिँ मेरो नजिकै पाएको छु, सो त्यो भएर चाहिँ ठिकै छ। 15-20 मिनट लाग्छ जम्मा ट्रेनमा। सो जाऊँ काममा होइन। अनि त्यसपछि आज भनेको फेरि आज भनेको चाहिँ स्पेसल डे हो है। र आज चाहिँ रोज डे हो। सो आज चाहिँ मैले रोज किन्नुपर्ने हुन्छ कसै कसैको लागि। सो म पहिला जाऊँ होइन, यहाँबाट चाहिँ अब पहिला फ्रेस हौँ है। मुख चाहिँ भुत जस्तो देखेको छ। र मैले रोज किन्नुपर्ने हुन्छ र रोज कसलाई दिनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ म भिडियोमा तपाईँहरूलाई देखाउँछु अहिले। सायद तपाईँहरू सबैजनालाई थाहा छ होला है, तर पनि अब भिडियोबाटै हेरौँ होइन, त्यो रोज म कसलाई दिने हो, किन किनिरहेको छु होइन भन्ने कुरा चाहिँ अब रोज डे हो र यो फेब्रुअरीको आज रोज डे स्टार्ट भइसकेको छ होइन। भ्यालेन्टाइन डेको फर्स्ट डे भनेर भन्छ क्यारे होइन, अब मलाई त्यस्तो राम्रोसँग थाहा छैन, तर जे भए पनि म चाहिँ आज गएर रोज किन्छु र रोज किनेर चाहिँ कसै कसैलाई दिन्छु। सो तपाईँहरू भिडियोमा चाहिँ बसिराख्नु, हेरिराख्नु भिडियो होइन। अनि कस्तो लागेको छ, मन परेको छ भने लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, ताकि म फेरि फेरि तपाईँहरूको लागि दामी दामी यस्तै भिडियोहरू चाहिँ लिएर आउने नै छु। र अहिले चाहिँ भर्खर भर्खर उठिरहेको छु, अलिकति कस्तो कस्तो डल डल देखिरहेको छ। सो पहिला यो चिया खाऊँ अनि त्यसपछि चाहिँ फ्रेस भएर चाहिँ कामतिर लागौँ। अब कामतिर लागौँ अनि के हुन्छ त्यो उताको कुरा उतै देखाउला। र अहिलेलाई त्यही हो, सबजना चाहिँ सब्सक्राइब हानिदिनु होला र म चाहिँ अब बाटोमा भेटाउँछु। सो गाइज, अहिले चाहिँ म निस्किसकेको छु। अब म पहिला सेन्सबरी जान्छु, त्यहाँनिर रोज हेर्छु कुन मनपर्छ लिम्ला। र अहिले चाहिँ घरबाट ठ्याक्कै निस्केँ, यता पानी परिरहेको छ, बाटोभरि पानी छ। यस्तै हो यो युके। तर मौसम भनेको पानी जाडो महिनामा पर्दो रहेछ। सो अहिलेलाई चाहिँ निस्क्यौँ, सेन्सबरी जाऊँ। हेलो, सो अहिले चाहिँ म यो काममा आइसकेर कामको ब्रेकमा छु र ऊ कामको टी सर्ट पनि लगाइरहेको छु अझै। र अहिले चाहिँ म जाँदैछु वाइट रोज होइन। अघि म सेन्सबरी गएको थिएँ, त्यहाँनिर चाहिँ मैले भने जस्तो पाएन होइन, लगभग सकिसकेको थियो। सो अहिले म र सजद जाँदैछु वाइट रोज र त्यहाँ गएर चाहिँ हेर्छु है के पाउँदो रहेछ, कस्तो पाउँदो रहेछ, त्यसपछि चाहिँ एउटा लिनुपर्छ। सो let's go, हेरौँ के पाउँछ त्यहाँ। सो गाइज, यहाँनिर चाहिँ म फुलहरू भएको ठाउँमा चाहिँ आइपुगेको छु र यहाँनिर चाहिँ फुलहरू यस्तो यस्तो छ। मलाई चाहिँ मन चाहिँ यो परेको थियो खासमा, यसलाई कुन भन्छ, ओरेन्ज ओरेन्ज टाइपको छ, तर यिनीहरूको हाइट चाहिँ ठुलो छ र मलाई चाहिँ यो सानो चिटिक्क परेको चाहिँ लिएर गइदिउँ भनेर चाहिँ मैले चाहिँ यो यसको पेमेन्ट गर्न जान लागेको होइन। र यो भनेको चाहिँ अब त्यस्तै हो, सानो जे भए पनि एउटा यो ठुलोभन्दा पनि कस्तो हातमा लिएर जानै मन लागेन। सो यसलाई चाहिँ अब म ब्यागमा राख्छु र जान्छु।
किन ब्यागमा राख्छ यत्तिकै? सबैजना सकिहाल्थ्यो न।
सो अनि यसलाई ब्यागमा राख्छु अनि जान्छु। लाज लाग्छ नि त हो, अनि त्यही भएर चाहिँ यसलाई ब्यागमा राखेर जानुपर्ने हुन्छ। सो अहिले अब त्यहाँ गएर चाहिँ अब दिने बेला चाहिँ अरू कुरा हुन्छ। सो अहिलेको लागि चाहिँ यो रोज किने। सो गाइज कस्तो छ है यो रोज, बल्ल अलिअलि बास्ना चाहिँ आउन थाल्यो, तर यो रोजभन्दा पनि अर्कै कुराको बास्ना आइरहेको छ। सो let's go है, अनि कस्तो हुन्छ रियाक्सन है त्यो हेरौँ है गाइज। सो यो चाहिँ अहिलेलाई यो प्राइस ट्याग चाहिँ निकालिदिउँ, अनि त्यसपछि चाहिँ लिएर जाऊँ। अब रोज किनेर चाहिँ आएँ होइन, अब जाऊँ रियाक्सन हेर्न कस्तो हुन्छ दिँदा। सो जाँदैछु, ऊ ब्रेकमा छ, म चाहिँ आइसकेँ है। र यहाँ छ अर्को, अनि अर्को ऊ साथी छ एउटा सनम कपुर।
एकछिन ब्रेकमा बस्नु हुँदैन, आइपुग्नुपर्छ पछि पछि। अचम्म छ,
अनि पछि पछि त आउने हो नि त सधैँभरि।
जे पायो त्यही त जानु, चाहिँदैन त जानु, लाज छैन यार तपाईँलाई।
किन
अहिले भर्खर भर्खर होइन
लौ तिमीलाई happy rose day,
म गरिदिन्छु भिडियो।
होइन
happy rose day.
लिनु नि अनि रोज दिएपछि होइन।
होइन, लिनु कि नलिनु
त्यही भने
अनि कस्तो दिने तरिका पनि एउटा हातले यसो गरेर खै म के लिन्छु यसरी दिनु होइन।
भयो नि, कस्तो दिन नआएको है सनम, यसरी दिन्छ कसैले?
कसरी जसरी दिए पनि लिइसक्यो भइगयो नि त,
यसरी दिँदैन के। मैले लिएको अब मायाले ल्याइदिनु भयो भनेर लिएको हो, तर त्यस्तो राम्रो
कस्तो जबरजस्ती भने
कहाँबाट ल्याउनु भयो?
भेटाएको त्यहाँनिर त्यही लिएर आएको।
भुइँमा फालेको हो क्या।
Thank you so much. तर म ह्याप्पी डे के अरे ह्याप्पी रोज डे मनाउनको लागि चाहिँ लिएको होइन गाइस, तर यति मायाले ल्याइदिनु भएको छ त्यही भएर चाहिँ लिएको। त्यो पनि मेरो साथीले भनेर है, मेरो साथीले लिनु नि लिनु भनेपछि मात्र।
सो अब त लिइसक्यो रोज होइन, होइन अब भ्यालेन्टाइन डेसम्म अब के के हुन्छ हेर्दै
भ्यालेन्टाइन डेसम्म के के हुन्छ हेर्दै जाऊँ हो क्या।
छ्या त्यसो नभन, तिमी मेरो साथी होइन, तिमीलाई ममा
जाऊँ।
नै होइन, नै छैन।
ट्रस्ट छैन, म यो मान्छेलाई यस भन्छु। त्यो त रोज हेरेरै कस्तो मनै खल्लो भयो, ए के अरे खुसी भयो कि मनै,
खल्लो पहिला खल्लो भन्छ अनि खुसी भयो अरे।
खल्लो भयो अरे के के हो यस्तो खल्लो?
सरी मुख चिप्लियो कि रोज देखेर एकदम खुसी लागेर मात्र हो।
अलिक छिटो आउनु पर्छ नि त नि, यस्तो ब्रेक सकेपछि आउनु।
मलाई ऊ यसले सजतले गरेर हो
Thank you so much for this rose Raghavendra, thank you.
खोइ ह्याप्पी रोज डे भने,
अनि ह्याप्पी रोज डे। तर त्यसको लागि चाहिँ फेरि अरू नै नसोच्नु होला, रोज लियो भन्दैमा पट्यो भनेर नसोच्नु होला, त्यो चाहिँ हुन सक्दैन।
रोज लिएपछि पट्टिन्छ नि होइन गाइस। सो अब चाहिँ रोज पनि दिइसकेँ होइन, रोज पनि पाइसक्यो कसै कसैले है। सो अब चाहिँ अब यस्तै हो रोज डे भनेको। सो अब चाहिँ अघिदेखि कस्तो ढुक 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 भइरहेको थियो, अब चाहिँ यस्तो स्माइल दिएपछि त भइगयो नि।
ल छोड्नु, अब मेरो ब्रेक भयो, छोड्नु, ब्रेक सक्यो,
एउटा स्माइल देऊ त।
जानु है उता, तपाईँको काम छैन, कस्तो बेहोरा हो, जान्नु, म लिँदिनँ तपाईँको रोज, लिनु।
What is this behavior?
के त अनि मैले त तपाईँको माया लाएर पो रोज लिएको त, त्यसको मतलब यो होइन कि जे नि भन्नु।
ल है गाइज, अब जे भए पनि तपाईँहरू पनि सबैजनालाई ह्याप्पी रोज डे है। तपाईँहरू पनि यसरी नै एउटा कन्याकुमारीलाई खोज्नु अनि रोज दिनु होला सबैजना। हुन त यो भिडियो भोलि आउँछ, भोलिसम्म सायद अर्को के डे आइसकेको हुन्छ होइन, त्यो डे अहिले चाहिँ थाहा छैन के हो, तर अहिले घर गएर गुगलमा हान्नुपर्छ। सो अहिलेको लागि चाहिँ यही हो है। र उसको पनि ब्रेक सकिन लागिसक्यो, ऊ चाहिँ ब्रेकमा थियो, म चाहिँ भर्खर ब्रेकमा आएको। सो म चाहिँ भर्खर गएर लिएर आएको होइन। अघि मैले तपाईँहरूलाई भनिहालेँ होइन म कता गएको थिएँ, तर त्यताको चाहिँ नभएपछि चाहिँ म यता चाहिँ ठ्याक्कै आएँ। अनि त्यसपछि चाहिँ यहाँ हेर्नु है मेरो केटाहरूलाई होइन, यो मल्लु मल्लु
Thank you.
Happy rose day,
Thank you. Happy anniversary.
thank you. सबै जिस्किने छ नि यार, सबै लाइन हान्ने मात्रै छ।
कस्तो यहाँ।
Manager, homeless.
Today is rose day.
Homeless.
A this guy is homeless, I know, leave this guy.
I tell him to so many times, you can get out.
A kick him out.
ल ल मलाई चाहिँ छोड्नु, मेरो ब्रेक सक्यो, तपाईँहरू सबै लाइन हान्न मात्र आउनुहुन्छ मलाई।
सो ल गाइज अहिलेलाई चाहिँ अब त्यही हो, अब रोज डे यस्तै हो। अब म सायद भोलि अब घर जाने बेला चाहिँ भेटौँला। अहिलेलाई चाहिँ अब ब्रेकमा चाहिँ पहिला खाम, लास्टै भोक पनि लागिरहेको छ। सो अहिलेलाई चाहिँ यो यतैतिर टुङ्गाइरहेको छु, अब फेरि के हुन्छ म देखाउँछु है। सो गाइज म चाहिँ अब ब्याक भइसकेको छु है, रोज पनि दिएँ, रोज डे पनि मनाइदिएँ होइन। र म ब्याक भइसकेको छु। र अब मेरो सिप बनेको चाहिँ अब बिहान 4-5 बजीसम्म हुन्छ। र अहिले चाहिँ मेरो अब काम चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ, किन भन्दा मेरो ब्रेक सकिसकेको छ। सो अब चाहिँ म ब्रेकमा जान्छु र यो भिडियो तपाईँहरूको लागि भोलि बिहान आउँछ है। र बिहान कति बजी आउँछ भन्ने कुरा चाहिँ अब एक्ज्याक्टली चाहिँ थाहा भएन, तर मेबी नेपालको चाहिँ भोलि बेलुका आउँछ, तर हाम्रो चाहिँ यहाँको भोलि 11:15मा आउँछ। सो कसलाई भिडियो मन पर्यो होइन, भिडियो कस्तो लाग्यो होला होइन, कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि bye bye, see you in next video, bye.